नमस्ते तपाईहरु सबैजनालाई। आज म फेरि पुनः कर्णाली प्रदेश लोकसेवा आयोगले वन सेवा अन्तर्गत चाहिँ सहायक चौथो तह फरेस्टर पदको मिति २०८२ ४ महिना २० गते लिएको परीक्षामा सोधेका प्रश्नहरूको उत्तर र केही छलफल समेत समावेश गरेर यो भिडियो तपाईहरुमा लिएर उपस्थित भएको छु। आशा छ यसमा भएको प्रश्नहरूले तपाईलाई पनि अलिकति मनमा भएको केही दुविधा र केही ढुकढुकीलाई केही हदसम्म चाहिँ सहयोग गर्नेछ भन्ने अपेक्षा लिएको छु र यसमा भएका प्रश्नहरूको उत्तरहरू सकेसम्म चाहिँ गल्ती नहोस् भन्ने उद्देश्यले मैले तयार गरेको छु र कुनै कारणवश कतै एकदमै मिस्टेक भएछ भने तपाईले कमेन्टमा पनि सुझाव दिनुहोला। तर सकेसम्म चाहिँ मैले मिस्टेक गर्ने कोसिस गरेको छैन र एकदमै तथ्यको आधारमा धेरै जस्तो कुराहरू खोजेर नै यो एन्सरहरू चाहिँ तयार गरेको छ र केही कुराहरू चाहिँ अलिकति व्यवहारिक टाइपको कुराहरू भएको भएर यसको उत्तर चाहिँ ठ्याक्कै खोज्दा नभेटिने यो हुन सक्छ भन्ने खालका प्रश्नहरू, केही कन्फ्युजन भएको प्रश्नहरूमा मैले आफ्नो केही कारणसहित चाहिँ त्यो उत्तर मानेको छु। तपाईले त्यसलाई नै मान्नुपर्छ भन्ने केही छैन, त्यसैले तपाईले आफ्नो पनि धारणा लाउन सक्नुहुन्छ त्यसमा भन्दै अब यो प्रश्न उत्तर अन्तर्गत चाहिँ 1 नम्बर प्रश्नमा छ साइट इन्डेक्स भनेको चाहिँ site index is the relation between भनेको साइट इन्डेक्स जहिले पनि रुखको चाहिँ उचाइसँग चाहिँ सम्बन्धित हुन्छ है। यसको उचाइ चाहिँ भनेको मतलब चाहिँ उमेर र उचाइ कि कस्तो खालको, जब चाहिँ रुखको चाहिँ साइट चाहिँ राम्रो साइटमा पर्यो भने रुखको उमेर सँगसँगै उचाइ पनि राम्रो वृद्धि हुन्छ भन्ने कुरा हो। त्यसैले यसको उत्तर चाहिँ सी हुन्छ। अनि प्रश्न नम्बर 2 मा छ नेपालको मध्य पहाडमा पाइने खोटे सल्लाहका लागि कुन वन सम्वर्धन प्रणाली अवलम्बन गरिन्छ भनेको छ। नेपालमा चाहिँ मध्य पहाडमा पाइने खोटे सल्लाह प्रजातिको लागि एकदमै धेरै उपयुक्त भनेको चाहिँ अब यो ठ्याक्कै अब खोटे सल्लाहमा अब यो सिल्भिकल्चर सिस्टम, यस्तो सिल्भिकल्चर सिस्टमै अप्लाई गरेर चाहिँ अब खास नेपालमा व्यवस्थापन गरिएको छैन। तर पनि उपयुक्तको हिसाबले धेरैजसो लेखहरू कतैतिर के अरे वन व्यवस्थापनका के अरे कार्यविधिहरू मापदण्डहरू हेर्दाखेरि चाहिँ युनिफर्म सेल्टर सिस्टमलाई चाहिँ अप्लाई गर्न सकिने भन्ने कुरा चाहिँ उल्लेख गरेको पाइन्छ। अनि प्रश्न नम्बर 3 मा छ the botanical name of Vijay सालको बोटानिकल नेम चाहिँ टेरोकार्पस मार्सिपियम हो। यसको पी साइलेन्ट हुन्छ, त्यसैले यो उच्चारण गर्दा प्रोनाउन्सिएसन गर्दाखेरि टेरोकार्पस हुन्छ, तर अगाडि चाहिँ पी हुन्छ है। अनि प्रश्न नम्बर 4 मा छ proportion of sand, silt and clay in soil is known as भनेको छ। जस्तै यो सोइलको स्यान्ड, सिल्ट एन्ड क्ले भनेको चाहिँ साइज अथवा चाहिँ स्ट्रक्चर हो हैन। यसको बारेमा चाहिँ यसको चाहिँ एग्रिगेट फर्म भनेको चाहिँ टेक्स्चर हो है। यो टेक्स्चर अन्तर्गत चाहिँ स्यान्ड, सिल्ट, क्लेहरू पर्छन्। प्रश्न नम्बर 5 मा छ the branch of forestry dealing with the timber production भनेको मतलब यो प्रश्न पनि तपाईले कसरी हेर्ने भने जस्तै लोजी भनेको जस्तै बायोलोजी, जुलोजी हैन, dendrology, hydrology, physiology, pedology, geology, यस्ता खालका जब लोजी भनेर आउँछ त्यो चाहिँ केही न केही विषयको अध्ययनसँग जोडिन्छ। त्यसैले अध्ययनको कुरा गरेको छैन, प्रोडक्सनको कुरा गरेको छ, त्यसैले यो अप्सन कट गरिदिने यसलाई हैन। अब अरू आयो कल्चर। कल्चर भनेको सबै खेती हो, जस्तै agriculture, apiculture, sericulture, vermiculture, horticulture, floriculture हैन, यो विभिन्न प्रकारका कल्चरहरू, अब धेरै कल्चरहरू छन्। हो त्यो अन्तर्गत चाहिँ हर्टिकल्चर पनि अब हामीले सामान्य सुनिराखेको फरेस्ट्री पढ्ने बित्तिकै हर्टिकल्चर भनेको फलफुल खेती हो। अर्को पिसिकल्चर भनेको मतलब चाहिँ यो चाहिँ माछा पालन सम्बन्धी हो है, माछासँग सम्बन्धित हो, त्यसैले यो पनि मिल्ने भने त्यसैले सिल्भिकल्चर भनेको चाहिँ यसको राइट एन्सर हो बी। सिल्भिकल्चर भनेको production of high quality timber पनि यसको एकदमै धेरै महत्त्वपूर्ण उद्देश्य हो सिल्भिकल्चरको। प्रश्न नम्बर 6 मा छ forest degradation is related with भनेको छ। जस्तै यसमा दुईटा कुरा छ कि फरेस्ट अथवा डिफरेस्टेसन एन्ड फरेस्ट डिग्रेडेसन भन्छ। डिफरेस्टेसन भनेको के हो त भन्दाखेरि removal of forest tree and crop from any part of forest land without intention of reforestation भन्छ। भनेको मतलब पुनः वृक्षारोपण गर्ने उद्देश्य अथवा मनसाय नराखी वन क्षेत्रबाट चाहिँ रुखहरू हटाउने र वनको क्षेत्रफललाई बिस्तारै घटाउँदै लैजानु भनेको डिफरेस्टेसन, वन विनाश हो भने डिग्रेडेसन भनेको के हो त? डिग्रेडेसन भनेको reduction or decreasing of productive capacity of forest है, अथवा मतलब के reduction or decreasing of Production ability of forest पनि भन्न सक्छौँ। भनेको मतलब चाहिँ डिग्रेडेसन भनेको क्षयीकरण हो। क्षयीकरण भनेको किन क्षयीकरण हुन्छ त भन्दाखेरि जब हामीले वनको उत्पादनशील क्षमतालाई चाहिँ ह्रास गरिदिन्छौँ अनि पछि त्यसले हामीले भनेको जस्तो चाहिँ गुड एन्ड सर्भिसेस दिन सक्दैन। त्यसैले डिग्रेडेसन भनेको के हो त, वनले राम्रो खालको उत्पादन वस्तु तथा सेवा दिने त्यसको चाहिँ क्षमतालाई घटाइदिनु भनेको चाहिँ डिग्रेडेसन हो। प्रश्न नम्बर 7 मा छ, which of the following woody tree species wood is use for medicinal भनेको चाहिँ टेरोकार्पस मार्सिपियम, विजय सालको जो सालको चाहिँ ओमखारा बनाउने, के अरे पानी खाने भाँडाहरू बनाउने, ग्लासहरू कपहरू बनाउने र त्यसमा पानी राखेर चाहिँ बेलुका पख पानी राख्ने, बिहान पख खाँदाखेरि चाहिँ ढाडको अथवा पेटको विभिन्न प्रकारका रोगहरू चाहिँ निको हुन्छ भन्ने छ। त्यसैले यसलाई चाहिँ औषधिको रूपमा पनि प्रयोग गरिन्छ विजय साललाई है, यसको काठलाई। यसको खाटमा सुत्यो भने ढाड दुख्ने विभिन्न प्रकारका रोगहरू, प्रेसरहरू कम हुन्छ भन्ने पनि छ यो। प्रश्न नम्बर 8मा छ, नेपाल जस्तो पहाडी मुलुकमा 1200 मिटर, अब जस्तै 1200 मिटरभन्दा माथिल्लो त के अरे क्षेत्रमा नर्सरी बनाउँदा दक्षिणी मोहडा र 1200 भन्दा तल बनाउँदा उत्तरी मोहडा हुन्छ। अनि एफएओले तलका मध्ये के को आधारमा वनलाई परिभाषित गरेको छ भने जस्तै एउटा वनमा रहेको रुखको उचाइको आधारमा गरेको छ। रुखको उचाइको आधारमा वन हुनको लागि त्यहाँभित्र भएका रुखहरू परिपक्व अवस्थामा कम्तीमा पनि 5 मिटर उचाइ हुनुपर्छ भनेको छ। त्यसैले एकदमै राइट हो। अब दुईटा कुरा उस्तै उस्तै छन्, ए र बी उस्तै उस्तै भएपछि छत्रको ढकाइ भनेको कति भनेको छ, 10% भन्दा बढी चाहिँ क्षेत्रफल के अरे छत्रको के अरे क्राउन कभर हुनपर्छ भनेको छ होइन। त्यसैले यो पनि ठिक हो। अब दुईटा ठिक हो भने त अब ए र बी दुवै भन्ने छैन होइन। वनले ढाकेको क्षेत्रफल पनि, वनको क्षेत्रफल पनि कति हुन पर्यो त कम्तीमा 0.5 हेक्टर हुन पर्यो भनेको छ यसको क्षेत्रफल। त्यसैले यसको उत्तर चाहिँ माथिका सबै हुन्छ। अनि सोइल इरोजन इन कर्णाली भनेको चाहिँ सोइल कर्णालीमा चाहिँ यो पनि ए र डी मध्ये चाहिँ एकदमै कन्फ्युजन छ यसको अप्सन होइन। अब कुन मान्या छ भन्ने कुरा प्रश्न, जस्तै मलाई जहाँसम्म लाग्छ सोइलतिरको सरहरूले प्रश्न काट्नु भएको हो कर्णाली भने अनअवेर अबाउट कन्जर्भेसन भनेको जस्तै संरक्षण सम्बन्धी चाहिँ जनचेतना कम भएको कारणले गर्दाखेरि पनि भूक्षय अथवा हुने सम्भावना हुन्छ, त्यो पनि एकदम राइट हो होइन। तर इम्प्रपर ल्यान्ड युज प्र्याक्टिस भनेको मतलब चाहिँ मैले देखेको चाहिँ के हो भने जुन हामीले भू उपयोग गर्ने चाहिँ भू उपयोग हामीले प्रयोग गरिरहेको भू उपयोग प्रणाली चाहिँ सिस्टमेटिक छैन। त्यो सिस्टमेटिक नभएको कारणले गर्दाखेरि आफूले जे मन लाग्छ त्यसरी चाहिँ जमिनको प्रयोग गर्दाखेरि पनि भूक्षय निम्तिन सक्छ। त्यसैले मेरो विचारमा चाहिँ यसको उत्तर चाहिँ ए हुन्छ जस्तो लाग्छ होइन। अब तपाईँले डी हान्नु भएको छ भने पनि यो चाहिँ यो रङ हो भन्न अहिले टोटल्ली रङ हो भन्न मिल्दैन, तर कसरी प्रश्नको उत्तर सेट गरिएको छ भन्ने कुरा हो। प्रश्न नम्बर 11मा छ, the botanical name of Timur भनेको जेन्थोजाइलम अर्माटम भनेको टिमुर हो होइन। अनि अर्को 12मा छ, निजी वनको वन पैदावारको मूल्य कसले निर्धारण गर्छ त भन्दाखेरि एकदमै धेरै यो कमन प्रश्न हो, जता जुनसुकै प्रदेशमा पनि सोध्न सक्ने प्रश्न हो यो, निजी वन धनीले गर्छ। त्यस्तै तपाईँले अब एकदमै सहुलियत दरमा र एकदमै सस्तो दरमा एकदमै प्रभावकारी रूपमा चाहिँ रेन्जरको क्लास है, सुदूरपश्चिम रेन्जरको तयारी क्लास चाहिँ एकदमै प्रभावकारी रूपमा चाहिँ हामीले सञ्चालन गर्दैछौँ। त्यसैले तपाईँले क्लास लिन इच्छुक हुनुहुन्छ भने यो नम्बर वाट्सएपमा सम्पर्क गर्नुहोला। हाम्रो सुर्खेतमा चाहिँ फिजिकल क्लास हुँदैछ है, वीरेन्द्रनगर सुर्खेतमा फिजिकल क्लास हुँदैछ। तपाईँले इच्छुक हुनुहुन्छ भने तपाईँले यो क्लासमा चाहिँ जोडिन सक्नुहुनेछ। एकदमै सस्तो दरमा हामीले क्लास चलाउँदैछौँ। प्रश्न नम्बर 13मा छ, which province has the highest number of community forest in Nepal भनेको छ। के अरे सबैभन्दा धेरै सामुदायिक वन भएको बागमती प्रदेश हो होइन। जिल्लाको हिसाबले धादिङ जिल्लामा सबैभन्दा धेरै वनहरू सामुदायिक वनहरू रहेका छन्। अनि प्रश्न नम्बर 14मा छ, which of the following is not a silviculture भनेको छ। सिल्भिकल्चर भनेको म्यानेजिङ पिपुल एन्ड लिडर्स भनेको यसले मान्छे र नेतालाई व्यवस्थापन गर्ने काम गर्दैन, त्यसैले यो चाहिँ सिल्भिकल्चर होइन। अनि क्वेसन नम्बर 15मा छ, which of the following tree species is not a light demander भनेको उत्तिस भनेको लाइट डिमान्डर होइन। यो भनेको के अरे मध्य पहाडी क्षेत्रमा चाहिँ रिभराइन फरेस्टको रूपमा पाइन्छ अथवा खोला नदीको किनारमा पाइन्छ, त्यस्तो अथवा चाहिँ चिस्यान भएको ठाउँमा पाइने भएको यो लाइट डिमान्डर प्रजाति होइन। अनि प्रश्न नम्बर 16मा छ, कबलेती वन लिने सङ्गठित संस्थाले कबलेती वनले प्रदान गर्ने वस्तु वा सेवा बिक्री गरे बापत जारी गर्ने बिल बिजकको कति प्रतिशत शुल्क नेपाल सरकारलाई बुझाउँछ भन्दा यसको चाहिँ 5% सही उत्तर हो।
अनि त्यस्तै प्रश्न नम्बर 17मा छ, वन नियमावली 2079 अनुसार तलका मध्ये कुन सूत्र प्रयोग गरेर खडा रुखको आयतन निकालिन्छ भनेको छ। भी बराबर EXP है, EXP A plus B into L and D plus C into L and S भनेर यो फर्मुलाले चाहिँ खडा रुखको आयतन निकालिन्छ। अनि प्रश्न नम्बर 18मा छ, मुख्यतया रुखको व्यास के निकाल्नको लागि मापन गरिन्छ भनेको छ। रुखको व्यास चाहिँ आयतन निकाल्नको लागि मापन गरिन्छ। आयतन निकाल्नको लागि रुखको व्यास र व्यास अथवा गोलाइ र लम्बाइ अथवा उचाइ चाहिँ मापन गरिन्छ। प्रश्न नम्बर 19मा छ, नेपालमा कुन जडीबुटीलाई सङ्कलन, उपयोग, बिक्री वितरण, ओसार पसार र विदेश निकासीको लागि पूर्ण रूपमा प्रतिबन्धित लगाइएको छ भनेको छ। यसको राइट एन्सर चाहिँ पाँचौले हुन्छ। अनि प्रश्न नम्बर 20मा छ, what is the current annual increment भनेको करेन्ट एनुअल इन्क्रिमेन्ट भनेको increase volume in one year भनेको छ। जस्तै increase in the volume of a forest in a given year भनेको दिएको वर्षमा बढेको पनि हुन त हो, तर गिभन इयर भनेको कति हो त? गिभन इयर भनेको त पेरियोडिक हुन सक्छ। जस्तै हामीले 10 वर्ष तोक्यौँ भने 10 वर्षभित्र बढेको हुनसक्छ होइन। त्यसैले ओन इयर भन्ने शब्द आउनु पर्यो कि करेन्ट भन्ने बित्तिकै ओन इयर एटलिस्ट यो टर्म आउनु पर्यो। ओन इयर भनेको एक वर्ष, एक वर्षमा बढेको वार्षिक हो होइन। अनि प्रश्न नम्बर 21मा छ, the value of पाई भनेको पाईको भ्यालु चाहिँ के अरे 22 डिभाइड 7 गर्यो भने चाहिँ 3.142 आउँछ। यसको राइट एन्सर चाहिँ बी हो। अनि क्वेसन नम्बर 22मा छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को कुन दफामा वन्यजन्तु उद्धार केन्द्र स्थापना गर्ने सम्बन्धी व्यवस्था रहेको छ भनेको छ। यसको चाहिँ दफा 15 को गमा चाहिँ के छ त वन्यजन्तु उद्धार केन्द्र स्थापना गर्ने व्यवस्था रहेको छ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को। प्रश्न नम्बर 23मा छ, कर्णाली प्रदेशमा कतिवटा महत्त्वपूर्ण वनस्पति क्षेत्र रहेका छन् भनेको छ। यसको राइट एन्सर 48 हो। यो चाहिँ कर्णाली प्रदेशको जैविक विविधता प्रोफाइल भन्ने एउटा बुक निकालेको छ कर्णाली प्रदेशले होइन। यो अन्तर्गत चाहिँ यहीबाट चाहिँ सोधेको प्रश्न हो यो। अनि प्रश्न नम्बर 24मा छ, प्रचलित कानुन बमोजिम राष्ट्रिय प्रकृति संरक्षण कोषको संरक्षक को हुन्छ त भन्दाखेरि राष्ट्रिय प्रकृति कोषको संरक्षक चाहिँ प्रधानमन्त्री रहने व्यवस्था रहेको छ है। यो अर्ध सरकारी निकाय हो, नेपालको संस्थान जस्तै हो यो। कम्पनी दर्ता ऐन अन्तर्गत चाहिँ स्थापना भएका संस्थानहरू हुन् यिनीहरू, जस्तै नेपाल वन निगम लिमिटेड होइन, र यो एनटिएनसी लगायतका यस्ता धेरै संस्थाहरू छन्, जस्तै विभिन्न प्रकारका संस्थानहरू। प्रश्न नम्बर 25मा छ, हालको क्षति राहत निर्देशिका बमोजिम राहत पाए नपाएका साथै राहतका अन्य विवरणमा राहत पाउने कम्तीमा कति प्रतिशत व्यक्तिहरूको सम्बन्धित निकायले अनुगमन गर्छ भनेको छ। 10% व्यक्तिको अनुगमन गर्ने हो। यो भनेको जस्तै निर्देशनालयहरूबाट मार्फत विभिन्न प्रकारका डिभिजन वन कार्यालयहरूबाट होइन राहत वितरण गरिसकेपछि त्यो वितरण गरेको राहत पाएका मध्येबाट 10% व्यक्तिहरूलाई चाहिँ गएर भेटेर तपाईँले पाउनुभयो कि भएन भनेर चाहिँ छानबिन गर्न सक्छ भनेको, सम्बन्धित निकायले अनुगमन गर्न सक्छ भनेको हो। अनि प्रश्न नम्बर 26मा छ, नेपालमा बाघको निमित्त अथवा उपयुक्त वासस्थान कुन हो भनेको छ। जस्तै यसमा तपाईँले बाँके पनि हो, एकदम ठिक हो, तर बाँके लाउँदाखेरि बर्दिया होइन त, बर्दिया छुट्छ, बर्दिया लायो भने चितवन पनि हो। त्यसैले यी सबै हो, त्यसैले यी सबैले समेट्ने एउटा समग्र भनेको यी सबै तराईका संरक्षित क्षेत्र हुन्। त्यसैले तराईको संरक्षित क्षेत्र भनेको बाघको लागि उपयुक्त वासस्थान भएको क्षेत्र हो। त्यसैले यसको राइट एन्सर सी हुन्छ। तपाईँले सुदूरपश्चिमको रेन्जरको क्लास चाहिँ एकदमै विशेष सहुलियत दरमा चाहिँ लिन चाहनुहुन्छ भने तपाईँले सम्पर्क गर्नुहोला यो नम्बरमा है। हाम्रो वीरेन्द्रनगर सुर्खेतमा हुँदैछ इन्फिनिटी नलेज अफ प्रालीमा, यसको तुलसीपुर 5 दाङ यसको शाखा कार्यालय रहेको छ वीरेन्द्रनगर सुर्खेतमा। अनि प्रश्न नम्बर 27मा छ, प्रदेश वन ऐन 2078 अनुसार सामुदायिक वनबाट उपभोक्ता समूहभित्र आन्तरिक बिक्री वितरण भएको वन पैदावारको बिक्री वितरणबाट प्राप्त गरेको रकमको कति प्रतिशत? 1% आन्तरिकको र बाह्यको 15% हो है। अनि प्रश्न नम्बर 28मा छ, कर्णाली प्रदेशको वातावरण संरक्षण ऐन कहिले जारी भएको थियो भनेर छ। कर्णाली प्रदेशको वातावरण संरक्षण ऐन चाहिँ 2077 साल 3 महिना 18 गते जारी भएको थियो। अनि त्यस्तै कर्णाली प्रदेश निजामती सेवा ऐन 2080 अनुसार कुनै निजामती कर्मचारीले राजनीतिमा भाग लिएमा कस्तो सजाय हुने व्यवस्था रहेको छ भने कुनै पनि निजामती कर्मचारीले राजनीतिमा भाग लियो भने चाहिँ त्यसलाई चाहिँ जागिरबाट अयोग्य, भविष्यको निमित्त चाहिँ सेवाबाट अयोग्य नठहरिने गरी जागिरबाट बर्खास्त गर्ने व्यवस्था रहेको छ। अनि Who can declare a national park भनेको छ। नेसनल पार्क चाहिँ declared by government of Nepal अथवा चाहिँ फेडरल गभर्मेन्ट है। यो चाहिँ नेपालको सङ्घीय सरकारले चाहिँ यो राष्ट्रिय निकुञ्ज घोषणा गर्छ according to the National Park and Wildlife Conservation Act 1922 29 हैन, अनि बेस्ड अन the article 3 भनेको मतलब यसको चाहिँ दफा 3 अनुसार राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को दफा 3 अनुसार चाहिँ संरक्षित क्षेत्रहरू घोषणा गर्ने अधिकार छ। कसले गर्छ? नेपाल सरकारले गर्छ। हो, त्यो संरक्षित क्षेत्रभित्रको एउटा नेसनल पार्क पनि हो। क्वेसन नम्बर 31मा छ, नुनखानीको लागि प्रख्यात जिल्ला चाहिँ नेपालको कुन हो भनेर छ। नुनखानीको लागि प्रख्यात जिल्ला चाहिँ मुस्ताङको थाक खोला भन्ने हो। अनि प्रश्न नम्बर 32मा छ, चीन र भारत दुवै देशसँग सिमाना जोडिएको नेपालको जिल्ला चाहिँ दार्चुला हो। जस्तै अब यहाँ कपिलवस्तु चीनसँग जोडिएको छैन, जाजरकोट छैन, हुन सक्छ जाजरकोट तर भारतसँग जोडिएको छैन, दाङले चीन छुने कुरा भएन, त्यसैले यसको उत्तर चाहिँ दार्चुला हो है। क्वेसन नम्बर 33मा छ, सिंजा उपत्यका कुन राज्यको राजधानी थियो? अब जस्तै यो विभिन्न प्रकारका कुराहरूलाई चाहिँ ऐतिहासिक कुरालाई चाहिँ अध्ययन गर्दाखेरि यसको के भेटिन्छ भने सिंजा राज्य भनेको पहिलेको चाहिँ खस मल्ल राज्यहरूको राजधानी थियो भन्ने छ हैन। त्यसैले खस राज्य चाहिँ हो। अब खसभित्रका मल्ल राज्यहरू थिए रे हैन, मल्लहरूले राज गरेको, त्यसैले खस मल्ल भएको कारणले गर्दाखेरि यसको राइट एन्सर चाहिँ मैले खस राज्य मानेको छु, किनभने सिंजा चाहिँ खस राज्यको उपत्यका हो, राजधानी है। प्रश्न नम्बर 34मा छ, कर्णाली प्रदेशको दोस्रो पञ्चवर्षीय योजनाको दीर्घकालीन लक्ष्य के रहेको थियो भनेर छ। कर्णाली प्रदेशको दोस्रो पञ्चवर्षीय योजनाको दीर्घकालीन लक्ष्य भनेको सुशासन, सामाजिक न्याय र समृद्ध कर्णाली भन्ने चाहिँ यसको चाहिँ लक्ष्य रहेको थियो। यो कर्णाली प्रदेशको दोस्रो पञ्चवर्षीय योजनाको लक्ष्य भने। प्रश्न नम्बर 35मा छ, सञ्चार क्षेत्रमा तलको मध्ये कुन आविष्कारले सबैभन्दा धेरै प्रभाव पारेको छ? इन्टरनेटले प्रभाव पारेको छ। जस्तै स्मार्टफोन हुन सक्छ, स्मार्टफोन पनि इन्टरनेट नभएसम्म काम छैन हैन। अब प्रिन्टिङ र रेडियो त अब यो यिनीहरू पनि अब त्यति धेरै प्रभाव पार्दैन, रेडियोहरू त अब झन् बिस्तारै विस्थापित हुँदैछ हैन। अहिले सबैभन्दा महत्त्वपूर्ण भनेको इन्टरनेट हो। प्रश्न नम्बर 36मा छ, दिगो विकासको लक्ष्य कहिलेसम्म पुरा गर्ने गरी तोकिएको छ? दिगो विकासको लक्ष्य चाहिँ सन् 2030 सम्म पुरा गर्ने गरी तोकिएको छ। अनि त्यस्तै अब यो सबै लक्ष्यहरू चाहिँ 2030मै पुरा गर्ने भन्ने होइन, यसका केही लक्ष्य चाहिँ दीर्घकालीन र अल्पकालीन भन्ने छ, केही लक्ष्य चाहिँ 2100 सम्म पुरा गर्ने पनि छन्, तर यसका सर्टेन लक्ष्यहरू चाहिँ 2030 सम्म पुरा गर्ने लक्ष्य लिइएको छ। त्यसैले यहाँ भएको मध्ये चाहिँ 2030 चाहिँ राइट एन्सर हो। अनि प्रश्न नम्बर 37मा छ, नेपाल कस्तो राज्य हो भनेर चाहिँ नेपाल चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो। अब हामीलाई यसो झट्ट हेर्दा सङ्घीय जस्तो लाग्छ, तर सङ्घीय मात्रै आधिकारिक नाम होइन नेपाल राज्यको है। नेपाल राज्यको नाम सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो। प्रश्न नम्बर 38मा छ, नेपालको संविधानको कुन अनुसूचीमा प्रदेशको अधिकारको सूचीको व्यवस्था रहेको छ? प्रदेशको अधिकारको सूची चाहिँ अनुसूची 6 मा रहेको छ। नेपालको संविधानमा जम्मा 9वटा अनुसूची छन्, त्यो अन्तर्गत चाहिँ अनुसूची 6 मा चाहिँ प्रदेश अधिकारको सूची छ भने अनुसूची 7 मा सङ्घ र प्रदेशको अधिकारको सूची छ। अनि प्रश्न नम्बर 39 मा सार्कको तेस्रो शिखर सम्मेलन है, सार्कको तेस्रो शिखर सम्मेलन कहाँ भएको थियो भनेर छ। सार्कको शिखर सम्मेलनहरू चाहिँ अहिलेसम्म चाहिँ हालसम्म चाहिँ नेपालमा सार्कको 3वटा शिखर सम्मेलनहरू भएका छन् हैन। 3वटा शिखर सम्मेलन मध्येमा पनि तेस्रो शिखर सम्मेलन 1987 नोभेम्बर 2 देखि 4 सम्म चाहिँ काठमाडौँमा भएको थियो। अनि 11औं शिखर सम्मेलन 2002 देखि 2002मा 2 को चाहिँ जनवरी 5 देखि 6 मा काठमाडौँमा भएको थियो भने अर्को 18औं शिखर सम्मेलन चाहिँ 2024को नोभेम्बर 26 देखि 27 सम्म काठमाडौँमा भएको थियो। हालसम्म सार्कका 3वटा शिखर सम्मेलन चाहिँ नेपालको राजधानी काठमाडौँमा सम्पन्न भएका छन् है। त्यसैले यसको उत्तर ए भयो। प्रश्न नम्बर 40मा छ, सन् 2024मा फ्रान्सको पेरिसमा आयोजित पारा ओलम्पिक खेलमा नेपालका खेलाडी पलेसा गोवर्धनले कुन खेलमा काँस्य पदक जितेकी थिइन्? यो तेक्वान्दोमा हो। पलेसा गोवर्धन चाहिँ तेक्वान्दो प्लेयर हुन् हैन। पारा ओलम्पिक भनेको चाहिँ अपाङ्गहरू हो, थाहा पाउनु भएको छ होला। अनि प्रश्न नम्बर 41मा छ, सहायक कर्मचारीको गुण तलको मध्ये कुन होइन भनेको छ। जस्तै समयको पालना नगर्ने त सहायक कर्मचारीको गुण होइन, समयको पालना गर्ने हुनुपर्छ।
दर्ता गर्दा ध्यान दिन पर्ने कुरा तलको मध्ये कुन पर्दैन भनेको छ। जस्तै असम्बन्धित निवेदन भन्नु र पत्रको प्रकृति अनुरूप दर्ता गर्ने भन्ने एउटै कुरा हो होइन। अनि पत्रको निश्चित ढाँचामा छ छैन भनेको यो तीनवटा कुराले एउटै अर्थ दिएको छ क्या, त्यसैले यिनी तीनवटा त एउटा नभए अरू पनि हुन सक्दैन। अलिकति यो पत्र यो चाहिँ डी को फरक छ, त्यसैले यसको उत्तर चाहिँ डी हुन्छ है। फरक भएर होइन कि जस्तै पत्र प्राप्त हुनासाथ दर्ता गरिँदैन, त्यो पत्र दर्ता गर्न लायक हो या होइन त्यसलाई तोक लाउन पर्छ होइन। सम्बन्धित कार्यालय प्रमुख माथि चाहिँ कार्यालय प्रमुखले त्यो पत्र दर्ता गर्ने आदेश दिन्छ या दिन्न, त्यो पत्र सम्बन्धित छ कि छैन भन्ने कुरा धेरै कुराहरू हेरिन्छ पहिले है। अनि पछि मात्रै सबै कुरा भयो भने तोक लाग्छ अनि दर्ता हुने पत्र। प्रश्न नम्बर 43 मा छ अभिलेख व्यवस्थापनको मुख्य उद्देश्य के रहेको छ भने अभिलेख व्यवस्थापन भनेको चाहिँ चाहेको बेलामा तुरुन्त प्राप्त हुने गरी सूचनालाई सुरक्षित राख्ने काम चाहिँ अभिलेख व्यवस्थापन हो, यसलाई फाइलिङ पनि भन्छ होइन। अनि अर्को चाहिँ 44 मा छ फाइलिङको उद्देश्य तलको मध्ये कुन होइन भनेको छ। यो प्रश्न एकदमै कन्फ्युज छ है। जस्तै कागजपत्रको सुरक्षा गर्ने त एकदम हो, सूचना प्रदान गर्ने र सुपरिवेक्षण गर्ने भनेको छ। सूचना प्रदान गर्ने एउटा कुरा, त्यो सूचना प्रदान गर्ने पनि हुन सक्छ, किनभने हामीले चाहिँ कसैले सूचना माग्यो भने फाइलिङ चाहिँ ठ्याक्क राखेको छ भने त्यो अनुसार सूचना प्रदान गर्न सकिन्छ। सुपरिवेक्षण र शीघ्र निर्णयमा एकदमै धेरै कन्फ्युज छ यो होइन। सुपरिवेक्षण गर्ने भनेको पनि जस्तै अब हामीले बेला बेलामा हाम्रा फाइल ठिक छन् कि छैनन्, कहाँ छ के छ भनेर खोज्न सजिलो हुन्छ भन्ने हुन पनि सक्छ। तर यो शीघ्र निर्णय भन्ने कुरा चाहिँ अलि असम्बन्धित लाग्छ, त्यसैले मैले यसलाई डी मानेको छु। यसको आधिकारिक आन्सर चाहिँ के हुन्छ तपाईँले पनि अब के लाउनु भएको छ एकचोटि चाहिँ आफूले पनि के अरे आफ्नो चेक पनि गर्नुहोला होइन। अन्त कतै केही भेटिनु छ भने मेरो विचारमा चाहिँ डी हुन्छ जस्तो लाग्यो भने मैले डी राखेँ, त्यो चाहिँ not final है। प्रश्न नम्बर 45 मा छ प्रदेश निजामती सेवा ऐन अनुसार है कर्मचारीले भ्रष्टाचार गरेमा चाहिँ के सजाय हुन्छ त भन्दाखेरि भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी होइन, भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी के गरिन्छ, अयोग्य ठहरिने गरी सेवाबाट हटाइन्छ। यो चाहिँ के हो त के राइट एन्सर हो। त्यस्तै प्रश्न नम्बर 46 मा छ कर्णाली प्रदेश निजामती सेवा ऐन 2080 अनुसार निजामती सेवालाई समावेशी बनाउन खस आर्यलाई 45% कोटा छुट्याइएको छ। अनि प्रश्न नम्बर 47 मा छ सार्वजनिक सेवा प्रवाह गर्ने निकायको प्रमुख दायित्व के हो भनेको छ। त्यसको चाहिँ सार्वजनिक सेवा प्रवाह गर्ने निकायको प्रमुख दायित्व सेवालाई चाहिँ दक्ष र प्रभावकारी हिसाबले नागरिकलाई सेवा दिनु यसको प्रमुख लक्ष्य हो भने प्रश्न नम्बर 48 मा छ सूचनाको हक सम्बन्धी ऐन 2064 अनुसार सूचना अधिकारीले कति दिनभित्र निवेदनलाई सूचना प्रदान गरिसक्नुपर्छ भने 15 दिन। सूचना पाए पनि नभए सूचना दिने हो या होइन यकिन गर्ने, दिने हो भने 15 दिनभित्र दिइसक्ने, नदिने हो भने पनि दिन नमिल्ने सूचना छ भने उसलाई चाहिँ 15 दिनभित्र जानकारी गराउनुपर्छ कुनै व्यक्तिले सूचना माग गरेको परिप्रेक्ष्यमा। प्रश्न नम्बर 49 मा छ नेपालमा नागरिक बडापत्रको अवधारणा चाहिँ विक्रम सम्वत 2056 सालदेखि सुरु भएको हो भने यो चाहिँ क्षतिपूर्तिसहितको नागरिक बडापत्रको सुरुवात चाहिँ 2070 सालदेखि सुरु भएको भन्ने छ। अहिलेको लागि यसको उत्तर ए हुन्छ। अनि प्रश्न नम्बर 50 मा छ मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणा पत्र 1984 मा चाहिँ जम्मा 30 वटा धारा रहेका छन्। मलाई आशा छ मैले सकेसम्म चाहिँ मिस्टेक नहोस् भन्ने उद्देश्यले चाहिँ सबै कुरालाई अध्ययन गरेर चाहिँ यो भिडियो तयार गरेको छु, तपाईलाई उपयोगी होला। अब हुन त तपाईले टिक लगाएर आइसकेपछि जे भए पनि यो भिडियो सकिहाल्यो, अब हामीले चाहिँ मिस्टेक भएका कुरालाई अब करेक्सन गर्ने अवसर पनि छैन, तर आफ्नो मनलाई चाहिँ स्थिर राख्नको लागि, आफ्नो एउटा आत्मविश्वासलाई दृढ राख्नको लागि यो भिडियोले तपाईलाई पक्कै पनि अवश्य पनि पक्कै पनि सहयोग गर्नेछ भन्ने अपेक्षा लिएको छु। र तपाईले अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला, ताकि यस्ता धेरै वन सम्बन्धी भिडियोहरू चाहिँ तपाईमाझ अब के सजिलै प्राप्त हुन सक्नेछन् भन्दै अब हाम्रो भेट अर्को भिडियोमा आउनेछ। सबैजनालाई धैर्यताका साथ सुनिदिनु भयो, हेरिदिनु भयो, भिडियो हेरिदिएकोमा सबैलाई हार्दिक नमस्ते, धन्यवाद।